हेलो, नमस्कार नमस्कार। आज चाहिँ म रिपोर्टिङमा निस्केको ओखलढुङ्गा सदरमुकामबाट। ओ क्यामेरा ढल्यो, अलिकति टाइट बाँधिएन। आज पहिरे खोलाको रिपोर्टिङमा जाँदैछु ओखलढुङ्गा सदरमुकामबाट। सधैँ यहाँ नागरिकलाई शास्ति दिने गरेको छ पहिरे खोलाले, त्यसैको रिपोर्टिङमा हिँडेको। आज राति पनि निकै ठुलो पानी परेछ, त्यो पानीले गर्दाखेरि पहिरे खोला अवरुद्ध भएको छ। त्यसले सडक अवरुद्ध गरेको छ। ओखलढुङ्गा रामपुर सडक खण्ड चाहिँ अवरुद्ध गरेको अवस्था छ। ओखलढुङ्गा सदरमुकामबाट 15-20 मिनटमा चाहिँ पुग्न सकिन्छ। हेलो हेलो हेलो, के छ? 15-20 मिनटमा लगभग पहिरे खोला पुगिन्छ, सर बाइकमा पुगिन्छ। त्यहाँ चाहिँ यी नागरिकहरूको प्रतिक्रिया लिनका लागि म जाँदैछु ओखलढुङ्गा सदरमुकाम। यो सर यति बेला म हिँडिरहेको छु। वाउ, हजुर। ल, अहिले चाहिँ गणेश मन्दिरबाट अगाडि बढ्दैछु। ओखलढुङ्गा सदरमुकामबाट अगाडि बढ्दैछु। 15-20 मिनटको दूरीमा चाहिँ पुग्न सकिन्छ पहिरे खोला। सर पहिरे खोला घुमाउनेछु तपाईँहरूलाई आज। पहिरे खोलाको रिपोर्टिङ सधैँ नागरिकलाई शास्ति दिँदै आएको छ। आज पनि अवरुद्ध भएको छ पहिरे खोला, त्यसैले जाँदैछु म पहिरे खोलासम्म। बाटो चाहिँ यो पिच नै गरिएको छ, तर पिच भन्नु मात्रै छ। उतातिर चाहिँ उक्किन थालिसकेको छ पिच। ल, ओखलढुङ्गा सदरमुकाम लगभग छोडिसकेको छ। अब यहाँबाट चाहिँ अब सोप्रो हुँदै टेकानपुर, टेकानपुरबाट चाहिँ पहिरे खोलामा पुग्न सकिन्छ। अब यस्तो रिपोर्टिङ गर्न जाँदाखेरि चाहिँ अब प्रायः जसो चाहिँ ओखलढुङ्गाको चाहिँ कच्ची भागमै हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ म यो अहिले जाने जुन डेस्टिनेसन छ त्यो चाहिँ पक्की सडक मार्गमै पुगिन सकिन्छ, सजिलो छ यो यात्रा चाहिँ। तर यस्ता अरू यात्राहरू चाहिँ एकदमै कठिन तरिकाले हिँड्नुपर्ने हुन्छ। बाइकहरू पनि उस्तै बिग्रिन्छ। अस्ति त लडियो पनि, पुरै बगलङ्गै पारेर लडिएछ है रिपोर्टिङमा निस्केको। पछि 2 दिनसम्म म सुतिरहेको थिएँ, काहीँ रिपोर्टिङमा निस्किन पाइनँ। यो माथिपट्टिको यो होल्डर चाहिँ, मोबाइल होल्डर चाहिँ अर्कै राखेको, यो लास्टै हल्लिँदो रहेछ। अर्कोचोटि चाहिँ म अर्को चेन्ज गर्छु, किनभने त्यो होल्डरले काम गरेन जस्तो लाग्यो मलाई। होल्डर राम्रो भएन, त्यसले गर्दाखेरि अलि हल्लिरहेको जस्तो म फिल गरिरहेको छु मैले। हुन त यो नयाँ पनि हो, टेस्ट गरेको छैन, त्यही भएर पनि हुनसक्छ। खास गोप्रोको लागि चाहिँ उपयुक्त हुँदो रहेछ, पर्फेक्ट हुँदो रहेछ। गोप्रोमा चाहिँ फेरि लास्टैकै झमेला हुने नि त, यो भिडियो तान्न पनि झमेला हुने। यी कुहिरो लागेको छ यतातिर, यता अलिअलि पहिरो पनि झरेको देखियो। यहाँ आज बुधबार हो, स्थानीयहरू यहाँ सामानहरू बोकेर आउँदैछन्, कोही किनमेलका लागि जाँदैछन् होला। सोब्रु डाँडा पुग्न लागिसकेको छु म यति बेला। लास्ट कुहिरो लागिरहेछ। वाउ, दिदी पनि झोला बोकेर जानुभयो हटियातिर होला। यतातिर पनि पहिरोले गर्दाखेरि, माटोले गर्दाखेरि अलिक क्षति पुगेको जस्तो देखेँ मैले। यो चाहिँ लास्टै घुम्दो रहेछ नि त अलिअलि, यसलाई चाहिँ यसो मिलाइहालौँ, किनभने होल्डरले गर्दाखेरि धेर समस्या बनाए जस्तो लाग्यो मलाई। नयाँ हो त्यो भएकोले टेस्टको रूपमा पनि मैले प्रयोग गरिरहेको छु यो।
हाम्रो ओखलढुङ्गाको चाहिँ सदरमुकामको हस्पिटलको रूपमा चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पताल रहेको छ, नजिकको अस्पताल। यो चाहिँ यहाँ सोप्रुमा छ, यहाँनिर छ, लगभग यति दूरीमा चाहिँ यहाँ आउन सकिन्छ। यहीँ मुनिपट्टि छ, अलिकति तलतिर थोरै परतिरबाट यसो छड्के जानुपर्ने हुन्छ। ओखलढुङ्गा सामुदायिक अस्पताल हो। पहिरे खोलाको रिपोर्टिङ त थुप्रो गर्न थालेको, तर बनेन, कहिल्यै बनेन, पुल बनेन। कतिचोटि ठेक्का लगाउने भनियो, ठेक्का पनि लगाइयो एकचोटि, अनि त्यस पछाडि फेरि क्यान्सल भयो। यस्तै यस्तै यहाँ पनि यस्तो छ, राम राम के गरेर आएर थुप्रेको छ सडकमा, तर बनेन पहिरे खोलो। त्यहाँ कम्तीमा पनि एउटा सडक पुल हो भने नागरिकले सास्ती पाउँथे थिए। सडकभन्दा माथिपट्टि ठुलो पहिरो छ, त्यो पहिरो झरेर चाहिँ पहिरे खोला अवरुद्ध हुने गरेको छ। लास्टै झमेला छ नि त, त्यसले गर्दाखेरि त्यो पहिरो अलिकति छ्यास्स पानी पऱ्यो कि अनि झरिहाल्छ, पानी पऱ्यो कि झरिहाल्छ, पानी पऱ्यो कि झरिहाल्छ। राजनीतिक नेताहरूलाई पनि नागरिक स्तरबाट ठुलो दबाब छ पहिरे खोलो बनाउनु पर्छ भनेर, तर राजनीतिक खिच्चातानीकै कारण पहिरे खोलाको सडक पुल नबनेको भन्न चाहिँ भन्छन्। यो म अहिले ठ्याक्कै लिपे खोलामा आइपुगेँ। अब यहाँबाट चाहिँ मोलुङ खोला, सरी मोलुङ गाउँपालिका प्रवेश गरियो। मोलुङ गाउँपालिकाको टेकानपुर गाउँ अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु। यो दृश्य चाहिँ टेकानपुर गाउँको हो। दृश्य अलि हल्लिएको छ होला, यो क्यामेराको ट्राइपोडको माथिपट्टिको जो होल्डर छ, होल्डर चाहिँ अलिकति ऊ भएकोले होला, नभए अब अर्कोचोटिदेखि म सुधार्छु, होल्डर अर्को चेन्ज गर्छु, त्यसले गर्दाखेरि अझ क्वालिटी भिडियो आउँछ। वाउ, बबालै छ नि यो त। यताको सिनहरू दृश्यहरू एकदम बबाल छ। यहाँबाट चाहिँ ओखलढुङ्गा सामुदायिक अस्पताल चाहिँ बबाल तरिकाले देखिन्छ पारिपट्टि। टेकानपुर गाउँ निकै लामो छ यो। यहाँबाट अब एकैचोटि परैसम्म टेकानपुर गाउँ नै बोल्छ। यहाँ अझै टेकानपुर गाउँ आउनै छ। त्यो टेकानपुर गाउँ सकिएपछि मात्रै पहिरे खोला आउँछ। अफिस टाइम पनि भएछ, धेरैजना चाहिँ अफिसको लागि यहाँ आउँदै हुनुहुन्छ। बर्खा मासले भएर होला साह्रै सिन चाहिँ गजब छ है। वाउ, यस्तो हिँड्न चाहिँ मजा लाग्छ क्या, कम्ती पिच होस् सडक, अनि रिपोर्टिङ गर्न यस्तै खालको यात्राको जो गन्तव्य चाहिँ यस्तै ठाउँमा होस् भन्ने हुन्छ। तर पनि प्रायः म चाहिँ कच्ची सडकमै बढी हिँडिरहेको हुन्छु, सधैँ यस्तो जुर्दैन रिपोर्टिङ गर्न। ल अझै टेकानपुर गाउँ हामी गुडिरहेछौँ, हिँडिरहेछौँ। जिप आयो, ओखलढुङ्गा बजार हिँड्दैछ रामपुरबाट, रामपुरभन्दा नि यता पलटी गरेर यो जिप फर्केको हुनसक्छ। त्यो पहिरे खोलाबाट, पहिरे खोला पूर्ण अवरुद्ध भएको कारण यताको यता उताको उता भएका छन् गाडीहरू। यहाँ पनि लिएर फर्किँदैछ। यहाँबाट 3 किलोमिटर पर चाहिँ थापाचौर रहेको छ।
मास भएकोले सिन चाहिँ गजब आउने दृश्यमा पनि यहाँ गाडीहरू चाहिँ यताको यतै उताको उतै भएकोले यो उताका यात्रुहरू चाहिँ बोकेर यता फर्किँदैछ, विद्यार्थीहरू पनि लिएर फर्किँदै रहेछ गाडीले। अब चाहिँ पहिरे खोला लगभग पुग्न लाग्यो भन्दा पनि हुन्छ। यी सडक यस्तो छ, सबैतिर खाल्डाखुल्टी भन्दा छैन, गाह्रो छ, गाह्रो छ। यहाँनिर सब गाडीहरू यहाँ ब्लक भएर बसेका छन्। म यसो परतिरसम्म वस्तुस्थिति बुझ्छु, अब सर रिपोर्टिङ गर्छु। गाडीहरू फर्किँदैछन्। ल यसरी अब स्थानीयहरू चाहिँ अब ओखलढुङ्गा सदरमुकाम यहाँ पल्टी गरेर जाँदैछन्। यति बेला पहिरे खोलाले रोकेछ आज। यहाँ कृषि उपज लिएर आएका स्थानीयहरू पनि यहाँ अलपत्र अवस्थामा देखियो। यतापट्टि आएर पल्टी गरेर ओखलढुङ्गा सदरमुकाम जानुपर्ने अवस्था देखियो। ओहो, यी कृषि उपज बिक्रीका लागि पनि त्यहाँ स्थानीयहरू लिएर आएका रहेछन्, त्यहाँ तयारी गर्दैछन् उतापट्टि उ गर्नलाई, लानलाई, ओखलढुङ्गा सदरमुकामतिर लानलाई। म यता पहिरे खोलातिरै जाँदैछु। त्यहाँ डोजरले बाटो पनि बनाउँदै रहेछ, अहिले भर्खर खुलाउँदै रहेछ। त्यहाँको अब वस्तुस्थिति के छ बुझाउन त। ठ्याक्कै पहिरे खोलामा आइपुग्यो यति बेला। यहाँ भर्खरै यो स्काभेटर लगाएर यो पहिरे खोला सम्याउने काम भएछ। यो भर्खरै सम्याएको हो?
भर्खर हामी बनाउँदैछौँ।
ए, स्काभेटर चाहिँ के पठाइसक्नुभयो?
स्काभेटर उता गएर सायद गएको होला।
गएको?
हजुर,
ए, यो हरेकचोटि ट्र्याक खोलेर त कहिले साध्य हुन्छ र, होइन?
सम्भवै छैन अब। अब लास्ट पोइन्ट भइसक्यो।
त्यही त।
अब यो पोइन्ट चाहिँ गइसक्यो भने गइसकेपछि त सम्भवै छैन। अब त्यो तलबाट अब ग्याबिङ वाल अथवा अन्य कुनै उपाय नगरेमा सम्भवै छैन। अब त्यो कुनै त्यो पहरो छुन सक्ने परिस्थिति नै छैन। लास्ट पोइन्ट हो। अब त ठुलो गाडीहरूलाई त असम्भव भइसक्यो। अब त्यो सानो लाइट गाडीहरूसम्म चाहिँ छिर्ने भयो अहिले भनौँ न। अब भरे न ठुलो गाडी छैन सम्भावना।
ए, ठुलो गाडी छिर्दैन अहिले।
तपाईँको यहाँबाट टर्निङै पुग्दैन। सानो चाहिँ एक स्टेप अझै रहन्जेल चाहिँ सानोसम्म छिर्ने सम्भावना छ। यो भाग झरेपछि त अब सकियो।
अनि सबै गहिरिँदै गएछ नि त होइन तलतिर?
तल तल गहिरिँदै गएको छ, तल तल गहिरिँदै गएको छ। अब यो पुरानो ग्याबिङ वाल अलिकति रहेछ, त्यसले गर्दा त्यो ठाउँ बच्यो, नभए हिजो नै जान सक्ने सम्भावना रहेछ। अब सायद माथिल्लो लेभलको प्रोसेसिङ नभइकन अब गाह्रो छ।
पहिरे खोलाको अवस्था यस्तो छ ल। अहिले भर्खरै स्काभेटरले यो सम्याएर गएको छ।
स्थानीय जनता, सर्वसाधारण, तपाईँको माथिल्लो निकाय, सम्बन्धित निकायहरू जम्मै सबैले नै पहल नगरे सम्भावना धेरै गाह्रो छ। अब तल स्थानीय सरकारदेखि नै अलिकति प्रोसेसिङ गर्दैदेखि अलि माथिल्लो निकायको ढोका घचघचाएदेखि राम्रो हुने थियो। प्लस अब स्थानीय जनताहरू पनि अलिकति लागि पर्नुपर्छ यसको लागि।
किन अरूतिर चाहिँ सहजै बन्छन् पुल आवश्यकता भएको ठाउँमा, तर पहिरे खोलामा किन नबनेको होला, यसरी आलटाल भइरह होला?
अब यो स्थानीय स्तरबाटै अलिकति गर्न सक्ने व्यक्तिहरूको खाँचो हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब अलिकति तलबाटै पहल गरेदेखि माथिल्लो लेभलबाट त गर्छन् कि जस्तो आश लाग्छ। अब हामीले तलैबाट चाहिँ पहल गर्नुपर्छ अलिक स्थानीय स्तरबाटै। अब त्यसमा यो चाहिँ जुन पहिलाको एउटा साबिक गाविसहरू हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भने जस्तो अलिकति हामीले पनि सचेतना जगाएर आफू पनि आफूले बनाउनुपर्छ, हामीले गर्नुपर्छ भन्ने भावना हामी तलबाटै हुनुपर्छ। हस्, हुन्छ, हस्, thank you.
हस्, यहाँ गाडी अब फसिसक्यो। ल, पहिरो चाहिँ यो माथिपट्टिबाट झर्छ र यहाँनिर अवरुद्ध हुँदै आएको छ। यी गाडी जसोतसो छिर्ने साना खालका गाडीहरू, चारपाङ्ग्रे गाडीहरू जसोतसो छिर्ने अवस्था बनाइएको रहेछ सडक।
हेलो हजुर,
यहाँ हिँड्न पनि निकै गाह्रो अवस्था छ यो ठाउँमा।
होइन यो बाटो पो नबनाई भाग्यो त जेसिबी त। ए त्यो सानो सानो बोलेरो छिर्ने बनायो भागेको।
यो सानो बोलेरो चाहिँ छिर्ने बनाइएको रहेछ। अर्को ठुलो अब यो बाटो निर्माण भएको छैन भनेर स्थानीय यहाँ गुनासो गर्दै हुनुहुन्छ।
आउने भयो। अब के गर्ने यो ठुलो ठुलो गाडी त्यही त सानो बोलेरो बनाउने छिर्ने बनायो अनि भागेको, अर्को ठुलो गाडी छिराउनु भनेको मान्नै मानेन। टाढो एउटा त बाहिर पारि रामपुर गइरहेछ, त्यो थुनिरहेछ उतै। अब के गर्ने गर्नु? ए दिमाग खराब भयो यो। त्यही त यहाँ गाउँपालिका अध्यक्षले पनि खोइ के गरेर यो सानो गाडीको लागि मात्रै बनायो, ठुलो गाडी त छिर्दैन। होइन बनाएर त हुन्थ्यो नि, होइन बनाउँदा त हुने कि होइन।
पहिरो चाहिँ यसरी यो माथिपट्टिबाट, यो माथिपट्टि धेरै माथि छ, त्यहाँबाट झरेर पहिरो सर यहाँ झरेर निकै ठुलो पहिरो झर्छ र यसरी अवरुद्ध हुन्छ सडक। अब त यो माथिपट्टि अब सडक बनाउने ठाउँ पनि लगभग हराउँदै गएछ, मेटिँदै गएछ।